यसरी चाहिँ यहाँ टिकट काटेर हामी जानुपर्ने हुन्छ एसटिभी रोज गार्डनमा।
ल, आज चाहिँ बाबा छोरा घुम्न आउनु भएको रहेछ, कहाँबाट आउनुभयो?
उयसको फाउन्टेनमा लाउनु भनेर अरे।
के हो? ओहो, कसले ल्याइदिनु भएको टोटोराइज? कछुवा।
कसले दिनुभएको?
झाँक्री बोका।
चाहिँ 90% नै भन्नुपर्छ मैले चाहिँ, किनभने हामी पहिले पहिले आउँदाखेरि यहाँको जुन त्यो गाडीहरूले गरेको त्यहाँको भनौँ चालकहरूले गरेको व्यवहारहरूदेखि लिएर सरसफाइहरू होइन, होइन नि त, उहाँको कामलाई चाहिँ हामी सम्मान हेर्ने हो क्या, गर्ने सम्मानै उहाँलाई दिने हो, अरू केहीले नभए पनि बोली वचनले क्या।
नमस्कार दर्शक महानुभाव, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज चाहिँ म आइसकेको छु। यहाँ देख्न सक्नुहुन्छ यो एसटिभी रोज गार्डन प्रवेशद्वार रहेको छ, एसएनएस पार्क रहेको छ भने माथि देख्न सक्नुहुन्छ एसटिभी रोज गार्डन। र यहाँ चाहिँ धेरैभन्दा धेरै घुम्न आउनु भएको छ आज यसरी यहाँ। र आज विशेष गरी यहाँ श्रम अभियानबाट पनि धेरै फर्किँदै हुनुहुन्छ र आज घुम्न पनि धेरैजना आउनु भएको छ। यहाँ देख्न सक्नुहुन्छ पुलको दृश्य देखाउँदै म अगाडि बढ्छु दर्शक महानुभाव। यो पुलबाट चाहिँ हामी यो माथि प्रवेश गर्नेछौँ। यसरी यो पुलमा चाहिँ फोटो खिच्नेहरूको भिडभाड रहेको छ भने यहाँ अहिले चाहिँ यहाँबाट चाहिँ हामी एसटिभी रोज गार्डन प्रवेश गर्न सक्छौँ भने पर देख्न सक्नुहुन्छ रक गार्डन रहेको छ। र अब चाहिँ म यहाँ प्रवेश गर्दैछु र यहाँ प्रवेश शुल्क चाहिँ 10 रुपियाँ रहेको छ, देख्न सक्नुहुन्छ दर्शक महानुभाव। र आज चाहिँ यहाँ घुम्न आउनेको भिडभाड नै छ। नमस्कार, यहाँ चाहिँ अनु बहिनी हुनुहुन्छ, यहाँ अर्को बहिनी हुनुहुन्छ, यहाँ चाहिँ उहाँ चाहिँ
यहाँ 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 के छ मेन?
अर्को बहिनी यहाँ हेर्नु, गिफ्ट आएको छ रोज गार्डनको उयसको फाउन्टेनमा लाउनु भनेर अरे।
ओहो, यो के हो? के हो? ओहो, कसले ल्याइदिनु भएको टोटोराइज? कछुवा
कसले दिनुभएको?
झाँक्री पोखरीमा लाउनुलाई क्या झापाहरूबाट मोरङबाट ल्याइदिनु भएको।
उहाँले चाहिँ उयस फाउन्टेनमा ल्याइदिनु भएको रहेछ क्या।
मोरङबाट।
मोरङबाट ल्याइदिनु भएको यो गिफ्ट।
एक महिना अगाडि टोकेर राख्नु भएको अरे।
यो चाहिँ झाँक्री दहमा राख्नु भनेर है मोरङबाट।
होइन, उहाँले चाहिँ फाउन्टेनमा सोच्नु भएको रहेछ, फाउन्टेनमा नमिल्ने भएर कहाँ मिल्छ त्यहाँ राख्नु भनेर
हजुर हजुर।
सानो
दिनुभएको।
र
झापाबाट ल्याइदिनु।
नाम थाहा छ तपाईँलाई?
झापाबाट ल्याइदिनु भएको। नाम खै के पो अघि कसकोमा पो छ दाइकोमा भेटेको।
कछुवा त होइन नि, कछुवा प्रजातिको हो यो।
कछुवा नै हो यो, सानो तर है।
सानो जातको
मोरङबाट चाहिँ विशेष गरी यो झाँक्री दहमा राख्नका लागि ल्याइदिनु भएको छ।
ल्याइदिनु भएको रहेछ यहाँ मोरङबाट। र यो चाहिँ अब झाँक्री दहमा राखिन्छ।
यो चाहिँ कसले ल्याइदिनु भयो भनेर थाहा पाइएन,
उयसमा दहमा राख्ने क्या अब
यसो खुसी र
दातासँग भेट्न पाइएन।
फाउन्टेनमा
आज चाहिँ यहाँ एकदमै घुम्न आउने हामी देख्न सक्छौँ भिडभाड ठुलो।
र यसरी
एकदम गाह्रो गाह्रो होला जस्तो छ। सहयोगी चाहियो भने भन्नु होला है। ए सहयोगी हुनुहुन्छ है, एकदम
ओहो, सहयोगी पनि हुनुहुन्छ यहाँ बहिनी नै।
मैले चाहिँ आज राखेको नि त, अस्तिको काबु भएर बहिनी लगाएको राखिरहेको थिइनँ।
एकदम ए प्यारी बहिनी हुनुहुन्छ उहाँ, एकदमै बसिरहनु भएको छ।
यसरी यहाँ घुम्नको लागि आउँदै हुनुहुन्छ, भिडभाड नै छ दर्शक महानुभाव आज पनि।
उहाँलाई चाहिँ हेल्प गर्ने र घुम्न आउनु भएको छ
र केटाकेटी सबै उमेरकै हुनुहुन्छ यहाँ।
दिने हो घुम्ने हो।
यसरी चाहिँ यहाँ टिकट काटेर हामी जानुपर्ने हुन्छ एसटिभी रोज गार्डनमा।
ल, आज चाहिँ बाबा छोरा घुम्न आउनु भएको रहेछ, कहाँबाट आउनुभयो? ए ओ my God, काठमाडौँबाट घुम्न आउनुभएको?
काठमाडौँबाट
को को आउनुभएको?
बाबा छोरा
दुईजना मात्रै कि टाढाबाट?
दुईजना आउनु भएको छ भने यता आउँदै हुनुहुन्छ।
ए र यहाँ चाहिँ दुईजना घुम्न आउनुभएको है। एकदम है रोज गार्डनमा र काठमाडौँबाट दुईजना बाबा छोरा आउनुभएको, उहाँहरूसँग हाम्रो छोटो मिठो कुराकानी र हाम्रो बहिनीसँग कुराकानी गर्न चाहन्छु।
र यहाँ अनु बहिनीसँग
आजको दिनमा कस्तो हुँदैछ भनिदिनुहोस्
आजको दिन अलिअलि ठिकै आइराख्नु भएको छ। बिहान चाहिँ हुनुहुन्न थियो, अहिले चाहिँ शीतल शीतल हुँदैछ, त्यही भएर आइराख्नु भएको छ भिजिटर।
है।
हजुर हजुर म्याम,
आइरहनु भएको चाहिँ भनेपछि अलिकति बिहान बिहान चाहिँ अलिक कमै, अब दिउँसो 1-2 बजेपछि चाहिँ हजुर
आज श्रम भयो नि त, सबैजना माथि नै श्रममै जानुभयो क्या, माथिल्लो माथि दिदी भएको गेटमा
हजुर हजुर
हो।
जानुभएको छ। यहाँ त अहिले भर्खरदेखि त आउनु थाल्नु भएको, बिहान चाहिँ आउनु भएको थिएन।
र आज श्रमदाताज्यूहरूको लागि त छुट्टै होला नि त होइन, कि कस्तो के छ
श्रम हजुर छुट्टै नै भन्दा नि अब आउनेहरूले त दिइराख्नु नै भएको छ कि, कतिजनाले त हाम्रै हो भन्दै दिनुहुन्छ।
है?
अब यहाँ खासै छिर्नु भएको छैन आज श्रम गर्नेहरू अघि होइन, छिर्नु त भयो, धेर छैन माथि जति अलिअलि
हाम्रै हो भन्दै होइन श्रम। ए आज यहाँ छिर्नु भएको छैन है। भनेपछि एकदमै भनेपछि जस आउने क्रम जारी नै छ।
अलिअलि जारी नै छ नि।
अहिलेसम्ममा कति बुङ सक्नुभयो?
दुई बुङ
2 बुङ गइसक्यो है, 3 बुङ।
तिन बुङ सक्यो र आउँदै हुनुहुन्छ।
ओहो, भनेपछि धेरै गइसक्नु भएको छ। र आउने क्रम जारी छ।
हामी यता साइडबाट
टिकट
लिनको लागि आउँदै हुनुहुन्छ।
एकदमै
हामी यहाँ कुराकानी गर्दै र यसरी उहाँहरू चाहिँ श्रमदानमा है, श्रमदानमा आउनुहुनेहरूलाई चाहिँ यहाँ टिकट छुट छ र श्रमदाताहरूलाई त टिकट लिन मिलेन र जो कोहीले दिन चाहनुहुन्छ उहाँहरूकै इच्छा र दिन चाहनुहुन्न भने श्रमदाताहरूलाई छुट पनि रहेको छ।
र हामी अरू
र यहाँ अनु बहिनी हुनुहुन्छ, यहाँ अनु बहिनीलाई साथ दिँदै हुनुहुन्छ बहिनी। र यो कछुवा चाहिँ कसले दिनुभएको, नाम थाहा छ बहिनी?
नाम थाहा छैन, म एकछिन पानी लिन गएको थिएँ न, ऊ अर्को नानालाई दिइराख्नु भएको थियो कि।
ए उहाँ बहिनीलाई नै दिनुभयो है,
मोरङदेखि आएको थियो।
हजुर, म पानी लिन मोरङ दाइलाई सोध्नु, म दाइलाई उहाँलाई थाहा छ।
मोरङबाट।
उहाँ हुनुहुन्छ तपाईँ?
अहिले चाहिँ यहाँ राज हुनुहुन्छ, उहाँले चाहिँ विशेष गरी यो कछुवा आएको बेला तपाईँ हुनुहुन्थ्यो है।
म थिएँ।
कछुवा चाहिँ को मार्फत भनिदिनु न आएको?
यो चाहिँ विशेष यो झाँक्री दह बनिँदै गरेको उहाँले युट्युबमा देख्नु भएको रहेछ।
हजुर।
अनि विशेष त्यो एउटा कछुवा चाहिँ घुम्दै घुम्दै उहाँकै घरमा आइपुगेछ। अनि पक्रेर ठ्याक्कै यो चाहिँ झाँक्री दहमा जुन हाम्रो राम दाइले बनाउँदै हुनुहुन्छ, उहाँको नेतृत्वमा दिदीबहिनी समूहहरूले त्यहाँनिर लगेर चाहिँ दिनुपर्ने भनेर ठ्याक्कै मोरङदेखि आज आउनु भएको थियो।
ओहो,
यहाँ हामीलाई देखाउनु भयो।
हजुर।
उहाँ विशेष सुजित राई हुनुहुन्छ, उहाँलाई विशेष धन्यवाद। यो चाहिँ झाँक्री दहको लागि ल्याइदिनु भयो अरे उहाँले, यो देखिरहेर
र मोरङबाट डाइरेक्ट यहाँ?
डाइरेक्ट बोकेर आउनु भएको थियो। लगभग एक महिना अगाडि पक्रेको अरे, घरैमा आएको थियो। एक महिनादेखि राख्नु भएको थिएछ। अनि खाना चाहिँ के खान्छ भन्दा माछाको चारो, कुखुराको चारो जे पनि खाइदिन्छ र जे पनि खाइदिन्छ अरे यसले।
ओहो,
अनि अलिक बाँच्दैन कि भन्ने किसिमको गर्दा जे होस् उता अझै गर्मी, यता अलिक शीतलै हुन्छ, यहाँ त झन् मजाले बाँच्छ भन्ने कुरो गर्नुभएको थियो। तर यसलाई चाहिँ अलिक ठुलो पोखरी चाहिन्छ अरे, सानो सानो पोखरीबाट चाहिँ निस्केर जान्छ है भन्दै हुनुहुन्थ्यो उहाँले।
होचो होचोमा राख्न मिलेन।
मिलेन, अलिक मजाको पोखरी, ठुल्ठुलो पोखरीमा चाहिँ राखिदिनु है भन्दै हुनुहुन्थ्यो। उहाँ अहिले घुम्नु जानुभएको छ, सायद आउनुहुन्छ होला, माथि जानुभएको छ, घुम्नु जानुभएको छ।
ए, उहाँ पनि यो श्रम संस्कृति पार्क घुम्न जानुभएको छ।
अहिले यहाँ सबै घुमिसकेर आरा धरानतर्फ जानुभएको छ उहाँ। सुजित राई हुनुहुन्छ
सुजित राई हुनुहुन्छ, मोरङबाट भन्नुभयो है, मोरङबाट।
मोरङबाट।
हस्, धन्यवाद।
ल,
यसरी मोरङबाट सुजित राई जीले चाहिँ यहाँ यो झाँक्री दह बन्दैछ दर्शक महानुभाव, त्यहाँ चाहिँ विशेष गरी यो कछुवा राख्नका लागि ल्याइदिनु भएको छ।
गाडी त चिप्लो छ नि भने जस्तै यो ढुङ्गाहरू।
र अहिले यो कछुवाको बारेमा थप जानकारी पनि लिने नै छु। अघि सुरुमा पनि मैले देखाएँ र यहाँ चाहिँ देख्न सक्नुहुन्छ वाटर फाउन्टेनमा धेरैभन्दा धेरै घुम्न आउनु भएको छ आज। यो एसएनएस पार्कमा चाहिँ विशेष गरी यहाँ आराम गर्ने ठाउँ छ। यसरी यहाँ आराम गर्न सकिन्छ भने यहाँबाट डाइरेक्ट माथि गएर चाहिँ वाटर फाउन्टेनमा फोटो खिच्न घुम्न सकिन्छ दर्शक महानुभाव। र यसरी यहाँ धेरैभन्दा धेरै आउनु भएको छ। र यसरी यहाँ चाहिँ टिकट काटेर आउनुपर्ने हुन्छ दर्शक महानुभाव। र अब भने चाहिँ हामी यहाँबाट यसरी यो दृश्य देखाउँदै म वाटर फाउन्टेनतर्फ लानेछु दर्शक महानुभाव। वाटर फाउन्टेनमा चाहिँ एकदमै भिडभाड छ। यसरी यहाँबाट चाहिँ हामी वाटर फाउन्टेनतर्फ अगाडि जानुपर्ने हुन्छ। र यहाँ चाहिँ मन्दिर घुमेर आउनु भएको जस्तै छ र उहाँहरूसँग पनि कुराकानी गरौँ। नमस्कार। थाकेर बस्नु भएको हो?
हजुर, होइन, भर्खरै अब जानु बाँकी।
घुमिसक्नु भएको हो? ओहो,
अझै घुम्नै छ बाटो।
भर्खर यहाँ मात्रै प्रवेश गर्दै हुनुहुन्छ।
हजुर
मन्दिर पुगेर आउनु भएको जस्तो छ।
हजुर, हामी कुम्भ मेला चतारा,
ओहो, कुम्भ मेला चतारा पुगेर फर्किँदा चाहिँ यहाँ है। कहाँबाट आउनुभयो? धरानै?
भोजपुर,
ओहो, भोजपुरबाट।
भोजपुर जिल्ला, षडानन्द नगरपालिका 8,
भोजपुर षडानन्द एकपल्ट फेरि भनिदिनु त।
भोजपुर षडानन्द नगरपालिका 8 सेमेन पर्छ घर चाहिँ।
हजुर है,
देखि आउनुभएको
भोजपुरबाट कुम्भ मेला घुमिसकेर यहाँ श्रम संस्कृति पार्क पनि एकपल्ट छिरौँ भनेर।
हजुर,
योभन्दा अघिल्लोचोटि पनि आउनु भएको थियो?
होइन, यहाँ आइएको थिएन। फर्स्टचोटि अलिकति मेरो श्रीमती बिरामी कारणले उपचार गर्दै अनि यसो आएको
हजुर।
घुम्नु,
समयलाई अनि श्रम संस्कृति पार्क पनि पुगौँ न है भनेर।
ओहो, यहाँ चाहिँ विशेष गरी बिरामी हुनुहुन्छ, उहाँलाई उपचार गराउँदै
हजुर
ठिक्क।
श्रम संस्कृति घुम्न आउनुभएको।
हजुर,
र पहिलोचोटि भन्नुभयो, घुमी त सक्नु भएको छैन, यहाँ त सुन्नु भएको थियो होला है यो ठाउँको बारेमा त?
सुन्नेको थियो, त्यही हो। अब अहिलेको सामाजिक सञ्जाल मार्फत
हजुर हजुर, सुने जस्तै रहेछ कि अलिक फरक रहेछ कि कस्तो देखियो?
होइन, यो सबै सर्वप्रथम सबै सकिएको छैन होइन, भर्खरै मात्रै पसिएछ।
हजुर, भर्खर छिर्दै हुनुहुन्छ।
अब त्यो माथि हाम्रो आरा धराहरू होइन, अब त्यो हेर्ने बाँकी छ। त्यो हाम्रो एउटा चिल्लोबाट पानी भनौँ तिनीहरू हेर्ने बाँकी छ, अब हेर्दै जाउँ।
हजुर हजुर,
अब हामीले त्योमा सामाजिक सञ्जालमा हेरेको र अब प्रत्यक्षमा
प्रत्यक्ष हेरेको।
अब हेर्नु जे होस् यो त्यो हेर्दा जे होस् खुसी लाग्यो।
धेरै फरक छ।
हामीले त्यो जुन सामाजिक सञ्जालमा दिए भन्दा अति राम्रो लाग्यो। यो हाम्रो सुतोलुङ होइन, हाम्रो राई किराँत संस्कारको एउटा दस्तावेज
हजुर हजुर। र पहिले पहिले पनि धरान त आइराख्नुहुन्छ होला है भोजपुरबाट? कति परिवर्तन भएछ के
होइन। परिवर्तन त धेरै नै, जस पहिलेको भन्दा अहिले जस हाम्रो नजरमा चाहिँ 90% नै भन्नुपर्छ मैले चाहिँ।
है?
किनभने हामी पहिले पहिले आउँदाखेरि यहाँको जुन त्यो गाडीहरूले गरेको त्यहाँको भनौँ चालकहरूले गरेको व्यवहारहरूदेखि लिएर सरसफाइहरू होइन, अहिले त कति आनन्द लाग्यो होइन मलाई त धेरै आनन्द लाग्यो।
धेरै आनन्द लाग्यो है,
जस्तै हामी कहाँ जाने के गर्ने भन्दा कहाँ जाने होइन, अलिक शिष्टाचार व्यवहार हो। जुन गाडी हाम्रो तर्फको जुन गुरुजीहरू त्यहाँ बस्ने भाइहरूले पनि होइन, हामी यहाँ जाने ल ठिकै छ त्यसो जानुहोस् भन्ने होइन, धेरै नै परिवर्तन भयो महसुस भयो कि हामीलाई चाहिँ यसपालि धेरै सहज नि अहिले त।
धेरै सहज।
पहिले त कहाँ झोला तानेर कहाँ पुऱ्याइदिने, अब झोला खोज्नु पुग्नु पर्ने, आफ्नो सामान कहाँ पुऱ्याइदिने दुनियाँ थियो नि त। अनि सरसफाइ पनि जे होस् हामीले बाहिरबाट हेर्दा जुन सामाजिक सञ्जालमा हेरिरहेको र अहिले जे होस् धेरै नै मान्नुपर्छ हाम्रो मेयर हाम्रो हर्क साम्पाङज्यूलाई चाहिँ उहाँको कार्यक्रम
हजुर, उहाँ आइकन धेरै परिवर्तनै भएको रहेछ।
होइन, जे होस् सरसफाइ हो र विकासको क्रममा पनि अब सबै त अब हामी जस्तो मान्छेले भोजपुरको मान्छेले हेर्नु सकिँदैन होइन, तर जे होस् सामाजिक सञ्जालको हिसाबले धेरै राम्रो छ नि, मान्नुपर्छ।
हजुर हजुर, धेरै राम्रो है।
उहाँ जस्तो व्यक्ति आउनु पनि पर्छ हाम्रो देशमा, देशको लागि
उहाँ जस्तो व्यक्ति चाहिँ चाहिएकै छ हाम्रो देशमा।
एकदम आवश्यकता। उहाँहरू जस्तो व्यक्ति 8-10 जना मान्छे भएदेखि देश अर्कै हुन्छ जस्तो हामीले चाहिँ महसुस गऱ्यौँ क्या उहाँको जुन
अब धेरैजनाले त यो सामाजिक सञ्जालमा लगाएको साँच्चै होइनहरू पनि भन्ने छन् नि त है।
काम
अब तपाईँ त आज आएर प्रत्यक्ष देख्नुभयो, के भन्न चाहनुहुन्छ?
होइन। एकदम प्रतिद्वन्द्वीले त त्यो भनि नै हाल्छन्, देखिरहेकै छन् होइन, तर अब हामीले सामाजिक सञ्जालको मात्रै नहेरेर अहिले हामी मात्रै प्रत्यक्ष आएर हेरेर नि त यहाँ जति यति मात्रै हेरेँ मैले होइन, जे होस् अब विकास भएको छ मान्नुपर्छ यस्तो कुराहरूमा। नगरको आएछ भयो नि त, कमसेकम 10 रुपियाँ टिकटले पनि त एउटा नगरको आम्दानी बनाएन र
अहिले तपाईँहरू पनि त 10-10 रुपियाँ तिरेर आउनुभयो।
तिरेर आयौँ नि त होइन। जे होस् 10 रुपियाँ आफ्नै माटो भूमिमा होइन, कमसेकम 10 रुपियाँ तिरेर आफ्नो यो संस्कृतिहरू संस्कृति पार्कहरू हेर्नु धेरै गौरव कुरो छ नि होइन र?
र त्यही पनि यो जे जति बनेको छ होइन, यो संरचनाहरू अहिले नगरको पैसा छैन, विशेष गरी सञ्जालबाट धेरै नै जानकारी छ है तपाईँहरूलाई।
हजुर छैन छैन, जे होस् हामीले सामाजिक सञ्जालमा सुन्दा चाहिँ हजुर हजुर प्रायः म हेरिरहेको छु उहाँको।
ओहो, धरानको बारेमा तपाईँ भोजपुरमा बसोबास गर्नुहुन्छ र पनि धरानको बारेमा यति धेरै जानकार होइन, र आज प्रत्यक्ष आएर पनि देख्नुभयो, यो सामाजिक सञ्जालमा भएको कुरा चाहिँ सत्य नै रहेछ।
हजुर हजुर होइन, सत्य नै मान्नुपर्छ। जे होस् अब हामी उनको त्यो आरा धरानतिर पनि जाने छ होइन।
हजुर,
भर्खरै हामी पनि चौतारा कुम्भ मेला भरियो, अहिले भर्खरै आएर थकित भएर यसो यहीँ मात्रै भन यहाँ बसेको छ
यहाँ तपाईँ आएर बस्नुभयो, यहाँ कति मान्छे आउँदै हुनुहुन्छ, के छ भनिदिनुहोस् न
होइन। मान्छेको आगमन त म त अत्याधिक नै लाग्यो ल। अब कुम्भै मेला त भन्नु भएन, उहाँबाट त्यत्रो हेरेर आएर होइन।
है। हजुर,
र जे होस् हाम्रो यहाँ आएको र गएको हेर्दाखेरि चाहिँ मान्नै पर्छ, धेरै नै हो। यत्तिकै दैनिक आउनु जानु त राम्रो हो नि होइन। मान्छेले कहाँ कहाँबाट एउटा हामी यति सानो कुरा हेर्नु कहाँ कहाँ पैसा तिरेर पुग्नुपर्छ, आफ्नै भूमिमा त होइन, कमसेकम आउँदो रहेछ नि त हाम्रो सबै दाजुभाइ दिदीबहिनीहरू होइन।
यसरी आफ्नै ठाउँमा भयो भने त अरू ठाउँ जानु पनि त नपर्ने होइन।
कति राम्रो कति राम्रो नि,
र गर्छु भन्ने र आँट्ने जनप्रतिनिधिलाई त साथ सहयोग पनि त आउँदो रहेछ नि त होइन।
अब नमनै भइगयो त होइन।
यहाँ धरानबाट त प्रष्ट भयो नि त।
हाम्रो मेयर हर्क साम्पाङले नै देखाइदिनु भयो त, एउटा नमुनै देखाइदिनु भयो त एउटा होइन। नेताले काम गर्दा पनि हुँदो रहेछ त होइन। किन त्यत्र हाम्रो जनताहरू भनौँ लागि पर्नुभयो त? पक्कै उहाँको काम एकदम राम्रो उत्कृष्ट रहेछन् भनेर त होइन।
हुँदो रहेछ त। हामी रहेछ नि त नेपालमा पनि नेताहरू, जस्तै हाम्रो अब बालन शाह नै भनौँ, उहाँको होइन जे जे भए पनि हाम्रो अब पश्चिमको के अरे अब गोपी हमालहरू जस्ता उहाँहरू जस्ता मान्छे 8-10 जना हुनुपर्छ नेपालमा, अनि विकास हुन्छन् क्या।
हजुर, गोपी हमाल। अब चाहिँ यो स्वतन्त्र पार्टीहरूले मात्रै, स्वतन्त्र उम्मेदवार भनौँ न, पार्टी भन्दा पनि होइन, पार्टीमै गइहाल्छ, स्वतन्त्र उम्मेदवारबाट जित्ने प्रतिनिधिहरूले मात्रै काम गर्छन् कि के हो दाइ?
अहिले हेर्दा चाहिँ अब स्वतन्त्रै हुनुपर्छ मेरो चाहिँ विचारमा है।
हजुर
अब पार्टीको रूपले एउटा पार्टीले चाहिँ एउटा स्वतन्त्र उम्मेदवार गराइदियो भने भोलि त पार्टीकै ह्यान्डलमा ऊ लाग्नुपर्छ होइन, आफ्नो विवेकै प्रयोग गर्नु पाएन नि त त्यो व्यक्तिले, उम्मेदवारले। जितेर गयो भने पनि पार्टीले उसलाई यो भन्दा बढ्नु पाउँदैन। त्यो त देखिरहेको छ अहिले यो काङ्ग्रेस, एमाले, माओवादीहरूको चरित्र होइन, पार्टीको नीतिमा त उनीहरूले काम गरिरहेको छ। जितेर गयो, अब यहाँ जनताले चाहिँ अब धेरै ऊ अब विश्वासपूर्ण कुराहरू अब दिइरहेछन् पहिले चाहिँ, पछि त्यो गर्नु खोज्दा ए दाबा होला भनेर अब नेताहरूले अब गरेर अब त्यो आफ्नो नेताहरूले गर्दैछन्, हामीले पनि जिताएको नेताहरूले होइन।
हजुर
एकदम पार्टीविहीन, एकदम देशभक्त विचार भएका स्वतन्त्रबाट आयो भने चाहिँ देश विकास हुने नै रहेछ।
हजुर।
तर अब पार्टीकै एउटा स्वतन्त्र उठाएर त काम छैन फेरि।
पार्टी
जस्तै उदाहरण लागि हाम्रो हर्क साम्पाङ जस्तो व्यक्तिहरू हुनु पऱ्यो। अहिले बालन शाह भनौँ, हाम्रो काठमाडौँको मेयर
हजुर हजुर, स्वतन्त्र उम्मेदवारहरूले नै अहिले पछिल्लो समय चाहिँ विकासको काम गर्नु भएको छ
अति राम्रो गर्नु पनि भएको छ, अझै गरिराख्नु पनि भएको छ र आगामी दिनहरूमा पनि उहाँहरू जस्तो व्यक्ति आउनु पनि पर्छ र जिताउनु पनि पर्छ हामी सबै जनताले।
र जनताले रुचाउनु पनि भएको छ है।
अनि मात्रै हजुर रुचाउनु अति राम्रो, अति पार्टीविहीनको व्यक्ति आउनु पर्यो कि देश हाम्रो हो भन्ने विचारको मान्छेहरू आउनु पर्यो, व्यक्तिहरू।
र यसरी तपाईँ भाेजपुरबाट आउनु भएर पनि अब यहाँ श्रम संस्कृति पार्कमा पनि हेरेर जाउँ न त भन्नु त केही खास भएरै हो नि त होइन। अब यहाँ केही नबनेको भए त किन तपाईँ यहाँ यति होइन, यति दुःख गरेर किन आउने?
हजुर, किन आउनु? हेर्नुहोस् न, उहाँ धरान भान्चोकबाट होइन अब ओहोरदोहोरै लगभग 500 रुपियाँ खर्च हुँदो रहेछ होइन, यत्रो खर्च गरेर किन आउनु होइन?
हजुर हजुर।
हो कि होइन त हाम्रो मेयरले गरेको एउटा सानो सम्झना मात्रै हो कि त्यो यथार्थ हो कि होइन होइन?
र
अझ धेरै एकदम आउँ, पहिलेदेखि नै आउनु मन लाग्यो, अहिले संयोगवश
भनेर तपाईँलाई आउँ आउँ लाग्यो। आज विशेष गरी मेयर हर्क साम्पाङ श्रमदान पनि गर्दै हुनुहुन्छ आएर धरानभित्र, र तपाईँहरू त्यहाँ जाँदा पनि हुन्छ है, त्यहाँ हुनुहुन्थ्यो भने भेटघाट गर्दा पनि हुन्छ।
जोडियो। हजुर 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 हजुर,
विशेष गरी
फोटो सोटो खिच्दा।
होइन सम्झेको छु मैले अघि बाटोमा आउँदा आज त श्रमिक दिन हो, श्रम दिन हो होइन, हो त्यो सम्झेको थिएँ, सम्झिन्छु जे होस् अब हेर्दै जाउँ त्यहाँ माथिसम्म कहाँ पुगिन्छ, भेट्यो भने
हजुर श्रमदान हो है, श्रमदिन हो। तपाईँलाई उहाँसँग भेट्ने इच्छा चाहिँ कतिको छ? भेट्नु भएको छ होला है?
भेटेको छुइनँ। इच्छा त अत्याधिक न, उहाँ पनि साम्पाङ राई, म पनि साम्पाङ राई।
भेट्नु भएको छैन? ओहो दाजुभाइ।
हाम्रो यो किराँत भनौँ जुम्लेखा राईको हाम्रो केन्द्रीय अधिवेशन हामीले यहाँ माथि यो के भन्छ हाम्रो तमोरमा भयो यो गत साल, एकदम उहाँ प्रमुख अतिथि रूपमा आउनुहुन्छ भनेर हामी जिल्लाबाट पनि हामी त्यसरी परिणत भएर आएको थियौँ।
हजुर, तमर
तर उहाँको कारणवश होइन, उहाँको धेरै अब
काम विशेषले आउनु भएन होला।
व्यस्तता उहाँको होइन, उहाँलाई हामीले सम्झेर आएका थियौँ। अब श्रमदानमा आउने कुरो पनि थियो, त्यही हो, अब सबैको आफ्नो आफ्नो समस्या, एकचोटि चाहिँ गरौँ भनेर।
हजुर हजुर।
तर हाम्रो यहाँ भाइहरू चाहिँ विराट चोकबाट आएका छन्, हामी चाहिँ अब पहाडबाट आउनुपर्ने के गर्ने, यस्तै हो।
र उहाँसँग भेटेर चाहिँ के कुरा गर्ने मन छ कि तपाईँलाई फोटो खिच्ने मन छ कि के छ?
होइन, फोटै त सर्वेसर्वा होइन होइन, उहाँलाई धन्यवाद मात्रै दिन सकिन्छ।
हजुर, भेटौँ। ओहो, भेटेर धन्यवाद मात्रै
मेयर साहब यस्तै कार्यहरू चाहिँ अझै गर्दै जानु होला, हामी जनताको एकदम उहाँलाई चाहिँ शुभकामना, त्यति हो हामीले त भन्ने।
है। तपाईँलाई भेटेर धेरै कुरा राख्न पनि छैन, फोटो खिच्न पनि छैन।
हजुर, फोटो खिच्न त के भयो त, हामी उस्तै उस्तै त हुने होइन, हामी एउटा दाजुभाइ मानवता हौँ होइन। अब मान्छेले चाहिँ कति हाम्रो फलाना मेयरसँग चाहिँ फोटो खिच्नु पायो भने मेयरै सर्व के अरे फोटो खिच्दा त सर्वे होइन नि त, उहाँको कामलाई चाहिँ हामी सम्मान हेर्ने हो क्या, गर्ने सम्मानै उहाँलाई दिने हो, अरू केहीले नभए पनि बोली पछाड्ने क्या त्यसो।
हस्, धेरै धेरै धन्यवाद। र जाँदा जाँदै होइन, तपाईँलाई हेरिराख्नु हुने दर्शक महानुभावलाई के भन्न चाहनुहुन्छ? आज यो श्रम संस्कृति पार्कमा आउनु भएको छ।
हजुर, होइन जे होस्, अब जति पनि हेरिराख्नु हुने हाम्रो दर्शकहरूलाई हाम्रो धरानको मेयर साहबले जुन गर्नुभएको छ, यहाँ सांस्कृतिक पार्कहरू खुलाउनु भएको छ, अति रमणीय रहेछ। म थोरै हेरेर पनि, तर अझै म डुल्न बाँकी छ। आउनुहोस्, जानुहोस्, आफ्नो ठाउँको कला संस्कृतिहरू हेरौँ होइन, आफ्नो देशको संस्कृतिहरू बचाउँ होइन, सबैले त्यही भन्छु म।
अझ पनि यहाँ के के हुँदा राम्रो हुन्छ त्यो पनि हेरिदिनुहोस् होइन। अझ यहाँ के राख्दा राम्रो हुन्छ भन्ने हुन्छ नि त होइन। तपाईँहरू आउनुहुन्छ, तपाईँहरूलाई पनि त थाहा हुन्छ नि त, यहाँ अझ यो राखिदिए चाहिँ भन्ने पनि हुन्छ। आइदिनुहोस्, घुमिदिनुहोस् र त्यति टाढोबाट सम्झेर आउनु भएको छ, तपाईँलाई पनि धेरै धेरै धन्यवाद होइन। र जाँदा जाँदै यहाँ तपाईँको परिचय पनि भनिदिनु न है।
हजुर, म चाहिँ हर्कराज राई,
ओहो,
उहाँ नि म हर्क एउटै नाम हो, हामी उहाँ राई म साम्पाङ दमरिया, उहाँ चाहिँ अब के हुनुहुन्छ आधिकारिक थाहा छैन, उहाँ पनि साम्पाङ राई नै हो।
हर्कराज राई, मेयरज्यूसँग नाम पनि ठ्याक्कै मिल्यो है तपाईँको त।
हर्कराज राई नै। हजुर, पेसा चाहिँ म शिक्षक है फेरि।
ओहो, टिचर हुनुहुन्छ है। हस्, धेरै धेरै धन्यवाद सरलाई है।
हजुर, धन्यवाद यहाँहरूलाई पनि धन्यवाद।
दाई भनेर सम्बोधन गरेँ, सर हुनुहुँदो रहेछ। उहाँसँग छोटो मिठो कुराकानी भयो।
होइन, अति राम्रो, दाइ बहिनीकै सम्बन्ध अति हाम्रो राम्रो सम्बन्ध हो नि त।
हजुर हजुर, राम्रोसँग घुमेर जानु होला होइन। अझ पनि के गर्दा राम्रो हुन्छ त्यो पनि यसो हेरेर जानु होला होइन। तपाईँहरू त्यति टाढोबाट आउनु भएको छ, अझ यसो गरे चाहिँ राम्रो हुन्थ्यो भन्ने पनि त लाग्छ नि आफूलाई है।
लाग्छ लाग्छ लाग्छ।
आरा धरानसम्म जानु होला, अझ सक्नुभयो भने त्योदेखि माथि पनि जानु होला होइन। हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद यहाँहरूलाई पनि। हस्।
दर्शक महानुभाव, मैले अहिले भर्खरै भाेजपुरबाट आउनु भएको सरसँग कुराकानी गरेँ र उहाँले धेरै नै राम्रो कुराकानी गर्नुभयो र उहाँको प्रतिक्रिया पनि लिएँ र यसरी आज चाहिँ धेरैभन्दा धेरै घुम्न आउँदै हुनुहुन्छ। र अहिले चाहिँ म यो एसटिभी रोज गार्डन वाटर फाउन्टेनमा आएको छु। यहाँ देख्न सक्नुहुन्छ घुम्न आउनेहरूको भिडभाड नै रहेको छ र यसरी यो पछिल्लो समय चाहिँ धरानमा धेरै नै परिवर्तन भएको छ दर्शक महानुभाव, हामीलाई लाग्छ र हामीले मात्रै भनेर हुँदैन, तपाईँहरू हेर्नुहुनेहरूलाई पनि परिवर्तन लाग्नु पर्यो र जो घुम्न आउनुहुन्छ उहाँहरूलाई विशेष गरी हामी सोध्ने गर्छौँ र उहाँहरूको प्रतिक्रिया लिने गर्छौँ। र आजको भिडियो चाहिँ विशेष गरी यति नै बनाएँ मैले दर्शक महानुभाव। र तपाईँहरूलाई कस्तो लाग्यो छोटो मिठो कुराकानी र विशेष गरी चाहिँ यो झाँक्री दहको लागि दाता नै भनौँ, मोरङबाट चाहिँ कछुवा ल्याइदिनु भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र त्यो कछुवा हामी कहाँ राख्छौँ भनेर राखेपछि पनि जानकारी दिने नै छु भन्दै अहिले चाहिँ यो वाटर फाउन्टेनको दृश्य देखाउँदै म पनि बिदा हुन्छु। हामी अर्को भिडियोमा भेट्ने नै छौँ भन्दै हस् त, नमस्ते।